सार्वजनिक लेखा समितिको नेकपा एमालेको नेता सभापति हुन्छ, सरकारको प्रमुखको
उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो।
ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ।
र मान्य सभापतिज्यू, माथि कयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ
लेखा समितिको सभापति विपक्षी दलको हुन्छ भन्ने चलन हो। यद्यपि यो चलनहरू हामीले भत्काएका छौँ।
सार्वजनिक लेखा समितिले सरकारको छायाको रूपमा काम गर्ने हो कि यसले संसदको आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर अगाडि बढ्ने हो भन्ने प्रश्न।
सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्, तसर्थ यो सरकारको छाया लाचार समितिलाई राजी नदिएर प्रतिपक्षलाई दिनुपर्छ भन्ने पटक पटक बोल्नुभयो।
समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू,
सार्वजनिक लेखा समिति अलि सरकारको लाचार छाया जस्तो अनुभूति भएको छ। सार्वजनिक लेखा समिति आफैमा एउटा बलियो हो।
यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला।
संसदलाई चाहिँ गुमराहमा राखेर संसद अति आवश्यकका कुरा कहिलेकाहीँ हुन्छ, तर त्यस्तो आवश्यक होइन। मैले मानिलिउँ किन नियतले अब हाम्रो लेखा समितिको चाहिँ अधिकार पनि हनन भयो।
अध्यादेश भन्ने ऐन त कुनै पनि सरकारले ल्याउन पाउँदैन भनेर संविधान संशोधन गरौँ। कुरा त संविधान संशोधनको पनि आएकै छ।
सरकार जहिले पनि झ्यालबाट शासन गर्न खोज्छ, ढोकाबाट जान चाहँदैन।
तर अध्यादेशमा के लेखियो भन्ने प्रश्न पो त, अध्यादेश किन ल्यायो भन्ने भन्दा पनि के लेखियो।
यसको चाहिँ ठुलो अंश हामीले पहिले पनि वितरण गरिएको थियो। मान्यज्यूहरूमा बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले संसद 18 गतेदेखि सुरु हुने भएपछि लामो समयदेखि हामीले साथीमा प्रतिवेदन छलफलहरू गरेकै थियौँ र त्यो छलफलको क्रमबाट अब यो सदनमा हामीले अघिल्ला दुईटा बैठकहरूमै आउने सदनमा हाम्रो प्रतिवेदन लैजाने भनेर हामीले निर्णय गरेका छौँ। सो अनुसार आज दुईवटा विषयवस्तुहरूलाई हामीले प्राथमिकताका साथ छलफलको विषयवस्तु बनाएका छौँ। एउटा उपसमितिले समितिमा छलफल गर्ने गरी औँल्याएका विषयवस्तुहरू जे जे उपसमितिमा छलफल भयो त्यहाँ उपसमितिमा टुङ्गिएन, ती नटुङ्गिएका विषयवस्तुहरू समितिमा लाने भनेर निर्णय गरेका विषयवस्तुहरू। दोस्रो चाहिँ समितिमा प्राप्त उजुरीहरू, यी दुईटा विषयवस्तु आजको छलफलको हाम्रो एजेन्डा तय गरेका छौँ। र यसमा उपसमितिले समितिमा छलफल गर्ने भनी औँल्याएका विषयवस्तुहरू यहाँ परेका छन्। यो अहिले वितरण गरिएको डकुमेन्टमै त्यो पनि राखिएको छ। र समितिमा अहिलेसम्म प्राप्त उजुरीहरू यी पहिले यसको चाहिँ ठुलो अंश हामीले पहिले पनि वितरण गरिएको थियो। यो सबै नै अहिलेसम्मका सबै विषयवस्तुहरूलाई एकमुष्ट पनि गरौँ भनेर अहिले बाँकी रहेकोलाई पनि।
2 वर्षको अनुभव छ संसदको, 2 वर्षको अनुभव छ, 4वटा अधिवेशन र यो 1 वर्ष समितिका अनुभव भए। मभन्दा अनुभवी अग्रजहरू हुनुहुन्छ। निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। यो 2 वर्षले मैले देखेको चिज समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गर्ने रहेछ, गठबन्धनको शैलीले निर्धारण गर्ने रहेछ। एक एक सबै हामीलाई के थाहा छ, ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ। तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ। यो सत्य हो। यो चिज समितिमा पनि देखियो। कसरी? ल भनौँ त आजको बैठक यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला। पिक्चर आफ्नो आँखा अगाडि सबैले कल्पना गर्न सक्नुहुन्छ।
यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। यसमा पनि म भित्र अझै गइनँ। अब मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्षी दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बेरुजु यी विषयहरू, दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँगलाई सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले पनि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्, त्यो मैले अलिकति ध्यान आकर्षण गराएँ। अब अध्यादेश आउँछ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000, यो संशोधन गर्नु भनेको अध्यादेशको धारा के अरे दफा 17 को त्यो हेरौँ त, त्यहाँ थपिएको 3 नम्बरमा थपिएको उपदफा समितिलाई कमजोर त पक्का, श्रम परीक्षण गर्नलाई चाहिँ वहीँ, अनि यसको चाहिँ भूमिका के त? यो विषयमा आज खासै छलफलै भएन। हामीले दिएका निर्देशनहरूका लाई अवमूल्यन गरेको विषयमा त्यहाँ छलफलै त्यस्तो विधि भएकै छैन। आज 4 महिना पछाडिको समितिको बैठकका कारणले होइन होला, एउटा कतिसम्म यथास्थितिमा छौँ भने हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा भनेको हो। माघ महात्म्य अस्तिबाट सुरु भयो, अब यो माघ महात्म्य नै जस्तो बनिराखेको छ, यो सक्छौँ एक हप्तामा भनेको यथास्थिति र त्यो एउटा शैली छ नि, त्यो रूढी शैलीसँग चलिराखेको चिजका अनुभवहरू आम नागरिकले बुझ्ने गरी आम नागरिकको भाषामा मैले बोले। यो बोल्नलाई मलाई मेरो यो समितिमा दलको व्हिप लाग्दैन भन्ने चिज छ, म तटस्थ भएर बोलेँ। 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्नुपर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भएको छ, हो यही हो काम। यहीँ अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यो त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त, होइन त। अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइरहेको। सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेको छ। नियमकारी निकायहरूले त टेर्दो टेर्दो रहन्छ, अनि यो गठजोड सङ्ख्या यता र सङ्ख्या उता हुँदाका विषयहरूमा आफ्ना धारणाहरू तटस्थ नबनिदिँदाखेरिका शैलीहरू, ती शैली अहिले अनौपचारिक एउटा छलफलमै भयो नि। मान्यज्यू 5 चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको रहेछ होइन? 5 चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। मैले के जोड्न खोजेँ भने हो त प्रतिपक्षी दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन? समितिको निर्देशनहरू पालना नभएका विषयहरूमा हामी किन यसमा छलफल अलिक खुला छलफल किन, कसरी पालना भएन, यो उत्खनन गर्न किन लाग्दैन? यी विषयहरू अलि खुल्ला छलफल होस्। उपसमितिको सन्दर्भमा मैले पाएको जिम्मेवारी संयोजकले बैठक बोलाउँदाखेरि उपलब्ध समयमा मैले पाएको जिम्मेवारीमा काम गरिराखेको छु। पाएको जिम्मेवारी आउने दिन पनि कुशलतापूर्वक मैले निर्वाह गर्ने सन्दर्भमा म लाग्ने नै छु। तर यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग यो किताब ल लगाएर राखौँ, यो सत्य त यो त हो नि, यो कसले एक हप्ता पढी भ्याइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू। मैले अन्तिममा यति भने, धन्यवाद।
यो बेरुज फर्सोसँग सम्बन्धित रहेर हाम्रो उपसमितिले काम गर्दै जाँदाखेरि कैयौँ चाहिँ अब हेर्दाखेरि कानुनी समस्या पनि जब्बर देखिन्छन्, कानुनी हिसाबले पनि समस्या पैदा भएको देखिन्छ, कैयौँ नियतजन्य समस्या छन्, तर त्यसलाई चाहिँ वैधानिक गर्न सक्ने, कानुनी रूप दिन सक्ने आधारहरू पनि देखिन्छन्। त्यस कारण धेरै चिजहरू यो समितिमा ल्याएर हल गर्ने भनेर हामीले धेरै विषयवस्तु राखेका छौँ। कैयौँ हाम्रो उपसमितिले हल गरेको समाधान दिएको छ भने कैयौँ विषयहरू चाहिँ यहीँ आएर अलिक बहसको विषय बनाउनु पर्ने, सदनसम्म लैजानु पर्ने, ऐन संशोधन गर्नुपर्ने, त्यस्ता धेरै विषयवस्तुहरूसँग जोडिएका छन्। यो बारेमा पनि अलिक खुल्ला छलफल, समय लिएरै छलफल गर्नुपर्ने हुन्छ। त्यो सबै उपसमिति अन्तर्गतका समस्याहरू होला, त्यसको निम्ति एउटा टिम बनाएरै सचिवालयसँग र सम्बन्धित परामर्श चाहिँ कोसँग लिनुपर्ने हुन्छ होइन, अब कानुन मन्त्रालयसँग पनि सम्बन्धित भएर हामीले यसको समाधानको उपाय दिन सक्नुपर्छ। यसै गरी छलफल गरेर समाधान निकाल्न सकिँदैन, ऐन कानुनसँग जोडिएका समस्या भन्ने मलाई लाग्छ। अर्को असुल उप चाहिँ बेरुज पनि छ, त्यो असुल पर बेरुजलाई पनि अलिक ठोस एउटा भ्रष्टाचारकै दायरामा ल्याएर असुल पर निम्ति निश्चित समय चाहिँ सीमा तोकिदिएर एउटा निर्णय दिनुपर्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब गएका केही समयदेखि सार्वजनिक लेखा समिति अलि सरकारको लाचार छाया जस्तो अनुभूति भएको छ। सार्वजनिक लेखा समिति आफैमा एउटा बलियो चाहिँ एउटा संस्था हो। यो संस्था मार्फत चाहिँ कमसेकम समग्रतामा चाहिँ पारदर्शी नेतृत्व प्रदान गर्नको निम्ति चाहिँ बल पुगोस् भन्दा पनि पारदर्शी नेतृत्व प्रदान गर्नको निम्ति भन्दा पनि अपारदर्शी नेतृत्व प्रदान गर्नेहरूलाई चाहिँ छुट दिने वातावरण बने जस्तो देखिन्छ। एउटा सरकारको लाचार छाया चाहिँ लेखा समिति होइन, बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो मान्यता विपरीत हामीले जसरी निर्वाह गर्नु गएका चाहिँ यो हाम्रै बिचमा 73वटा उजुरी हामीसँग कति छन् सचिव? 95वटा उजुरी छन्। ती उजुरी तत्काल हामीले छलफलको विषय बनाउनु पर्ने, कारबाहीको निर्देशन दिनुपर्ने, सम्बन्धित चाहिँ मन्त्रालय संस्थाहरूमा पठाउनु पर्ने, तर ती उजुरीहरू के छन् हामीले दफन गरेर राखेका छौँ। मान्य सभापति यहीँ हुनुहुन्छ। हामी विगतको हाम्रो अभ्यास के छ भने सभापति प्रमुख प्रतिनिधि दलतर्फबाट प्राप्त गर्ने हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत यहाँले सभापति बनिराख्नु भएको छ, नेतृत्व प्रदान गरिराख्नु भएको छ। यो विषयमा धेरैपल्ट विषयवस्तु उठेका छन्। गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडेर आएका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गैरकानुनी गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नु पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने होइन, सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जोडिया बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ सार्वजनिक लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्ष दलसँग जोड दिनको निम्ति पनि पहल गर्न म सभापतिज्यूलाई नै अनुरोध गर्छु र अरू बाँकी विषयवस्तुहरू मान्यज्यूले राख्नुहुन्छ। धन्यवाद, नमस्कार।
सभापतिज्यूले 17 गतेसम्म भन्नुभएको छ। हामीले बैठक बस्नका निम्ति चाहिँ एक्लै बैठक बसेर भएन, अब 3जना छौँ, 2जना त उपस्थित हुनै पर्यो। 2जनाको पनि कहिलेकाहीँ केही केही त काबु बाहिरको परिस्थिति आएपछि तय भएको पनि हुँदो रहेनछ। त्यसले गर्दाखेरि अलिकति समस्या छ, तर सचिवज्यूले पनि राख्नुभयो, तर यो सकिन्छ। अब अर्को उजुरीको सन्दर्भमा चाहिँ बारम्बार कुरा भएको छ। उजुरीहरू यो समितिमा आउनु स्वाभाविकै हो र आएका उजुरीहरूलाई गम्भीरतापूर्वक लिनु पनि समितिको दायित्व र कर्तव्यभित्रै पर्छ। तर उजुरीहरू तथ्य निरूपण भएका अन्तिम सत्य होइनन्, केवल सूचना। त्यसैले सूचनाको रूपमा ग्रहण गर्ने र तथ्य पत्ता लगाउनका निम्ति भूमिका खेल्ने कुरा लेखा समितिले गर्नु राम्रो हुन्छ। त्यसैले कुन उजुरीमा छलफल गर्ने, कुन उजुरीमा नगर्ने उजुरीको प्रकृति कसरी छुट्याउने त्यस सन्दर्भमा चाहिँ व्यक्तिगत रूपमा मात्रै कुरा गर्नुभन्दा, किनभने व्यक्तिगत उजुरी पनि हुन्छन्, संस्थागत उजुरी पनि हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ अघि पनि कुनै माननीयज्यूले कुरा उठाउनु भएको छ, झन्डै यहाँ 300 जति उजुरी आएको छ भन्ने छ। अब आज नै यहाँ 95 96वटा कतिवटा थपिँदैछन्। त्यसो भएपछि यिनको गाम्भीर्यता हेरी र प्रभावित गर्ने क्षेत्र हेरेर पनि काम गर्नु आवश्यक हुन्छ। कुनै एउटा उपसमिति बनाउने हो कि त्यो के गर्ने हो, त्यो एउटा गरेर त्यो दिनौको घिडघिडो राख्नु भएन। छलफलै नभए जस्तो, को को न तर्सेर भागे जस्तो, सत्तारूढ दलले चाहिँ कोही पनि सत्तारूढ दलमा नभए जस्तो, भएका बेलाको टोन फेरिने, एउटा हुने, नभएका बेलाको अर्को हुने, यो जाने मानेको कुरा हो। यो कुनै तनावको कुरै छैन। नेपालको पोलिटिक्समा युज टु हो। त्यसैले चाहिँ तर यो समिति त्यो युज टुबाट अलग रहेर काम गर्नुपर्ने हो। त्यसो हुँदाखेरि चाहिँ बकाइदासित आएका भित्र जो जो रहनुपर्छ रहेर कुन छलफल गर्ने कुन छलफल नगर्ने भन्ने कुरा गरौँ। किनभने बजारमा जे आउँछ बजारको हल्लाको पछाडि मात्रै समिति कुदेर त्यसैको आधारमा आम दृष्टिकोण बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब यहाँ आएकै छन् भने, दर्तै भएका छन् भने ती दर्ता भएका गरौँ, अझ अरू आह्वान गर्नु छ भने पनि आह्वान गरौँ। किनभने सुशासनको पक्षमा र राज्यको कोषलाई दुरुपयोग हुन नदिनका निम्ति कुरा हुन्छ। अब कुरा त के हुन्छ भने बजेट पास भएको कति भयो, नीति कार्यक्रम बजेट पास भएको कति भयो, ठेक्का कहिले लाग्यो, कति लाग्यो त हामी कसैलाई पनि थाहा छैन। अब संसद त बोलाइएको छ, अब अध्यादेशहरू पनि बारेमा नै कुरा उठिसक्यो। त्यसो हुँदाखेरि अब अहिलेसम्म ठेक्कापट्टा लाग्दैन भने ठेक्का कहिले लाग्छ? चैतमा सम्झौता हुने गरी लाग्छन् वा वैशाख पुग्छन्, अनि असारमा काम, जेठमा काम सिद्धिन्छ, असारमा फरफार के अरे त्यो बिल भुक्तानी हुन्छ, त्यसपछि समस्या पैदा हुन्छ। राज्यको लगानी पनि त्यसरी गइरहेको छ। अवश्य नै कमी कमजोरी भएका छन् र त्यसलाई सच्याउनका निम्ति हामीले पनि ठोस रूपमा यसै गर्नु भनेर चाहिँ भनेका छैनौँ। कानुनी कुरा, नीतिगत सुधारका कुरा, कानुन बनाउनु पर्ने कुरा, असुल उपर गर्नै पर्ने कुरा, फरफार गरे पुग्ने कुरा, यस्ता विषयमा चाहिँ हाम्रो पनि ढिलाइ भएको कुरा चाहिँ स्वीकार्नुपर्छ। अब अध्यादेश आउनु लोकतन्त्र हो कि होइन भन्ने कुरा चाहिँ मलाई चाहिँ अनौठै लाग्छ। त्यो व्यवस्था राखेकै संविधानमै छ त, कसरी अलोकतान्त्रिक हुन्छ? पहिला त संविधानको त्यो बुँदा झिकेर फालिदिनु पर्यो। कुनै पनि सरकारले अध्यादेश ल्याउन पाउँदैन, विषय सकियो। अध्यादेशको परीक्षण कहाँ हुने हो त? 2 महिनाभित्र हुनु पर्यो, संसदमै हुनु पर्यो। त्यसको कन्टेन्टमा चाहिँ हामी जाँदै नजाने, कन्टेन्टमा जाउँ न, कन्टेन्टमा त्यो कति ठिक हो कति बेठिक हो, आएका कुराहरू के ठिक हुन्? प्राइभेट सेक्टरले त स्वागतै गरेको छ क्यारे, कतिपय कुराहरू राम्रै भयो भन्ने समाचार पढिया छ। अब ती पनि कथा हुन् कि मन परेका प्राइभेट सेक्टरको प्रतिनिधित्व गर्ने हरूले बोलेको कुरा हो, त्यो त मलाई थाहा भएन, तर मिडियामा पढेको कुरा त्यही हो। त्यसो हुँदाखेरि चाहिँ डेमोक्रेसीमा निगरानीको कुरा हुन्छ, सरकारको निगरानी संसदले नै गर्ने हो। र अध्यादेश हिजो पनि आएछ र मेरो त एउटा भन्नु छ, कम्तीमा 40% गरेर दल फुटाएर 20% भन्ने त आएको होइन होला नि त। लोकतन्त्र कहाँनिर कमजोर, कहाँ कमजोर? 20%मा झरो त्यो कि 10मा झार्नुपर्ने हो? त्यसरी त आएको छैन नि त। त्यसैले उसले उसलाई हेरेर एक थोक भन्ने, उसले उसलाई हेरेर अर्को थोक भन्ने, अन्तिममा दुवै लजाएर भुइँ हेरेर हिँड्नुपर्ने अवस्था त सत्य हो, कटु सत्य हो। किन ढाँट्ने, किन नक्कली कुरा गर्ने, जनताका बिचमा किन भ्रम छर्ने, इलुजनमा आफू पनि बाँच्ने, इलुजनमा सोसाइटीलाई पनि बचाउने, फेक इन्फर्मेसनको चाहिँ एउटा प्रक्रियामा मात्रै लगाएर हामी पनि रमाएर हिँड्ने कुरा चाहिँ मलाई गलत लाग्छ। ल अध्यादेशकै बारेमा कुरा गर्ने हो भने गरौँ नि त, ल डिस्कसै नै गरौँ।
मेरो त भनाइ यो छ, बाढी पीडित क्षेत्रको पनि मान्छे हो म, काम के पनि भएको छैन। बिपी हाइवे कति घन्टा लाग्छ अहिले पनि जान? त्यो मैले प्रतिनिधित्व गर्ने काभ्रे जिल्लाको मात्रै कुरा होइन नि, पूर्व जाने कतिजना हुनुहुन्छ होला माननीयहरू, मधेस झर्ने कतिजना हुनुहुन्छ होला, त्यसमा पनि त कुरा त उठ्नु पर्यो। सार्वजनिक महत्त्वका कुरा हुनु भने यी पनि हुनु पर्यो। त्यसैले अब 18 गते बोलाइसकेका छ। मेरो चाहिँ दुईटा सुझाव छ कि अध्यादेशको व्यवस्था 18 गतेबाट बसेको बैठकबाट एउटा विषय इन्ट्री गराएर अध्यादेश भन्ने आइन्दा कुनै पनि सरकारले ल्याउन पाउँदैन भनेर संविधान संशोधन गरौँ। कुरा त संविधान संशोधनको पनि आएकै छ, भइहाल्यो त। त्यसैले यो नन इस्युलाई इस्यु बनाएर चाहिँ टाइम किलिङ नगरौँ। अब जहाँसम्म उजुरीको हकमा कुरा छ, को को बस्ने हो बस्नुहोस्, कुन कुन उजुरीमाथि छलफल गर्ने हो, कुन कुन नगर्नुपर्ने हो त्यो छुट्याउनुहोस्। त्यो पनि मेरो चाहिँ उजुरीमाथि छलफल भएन भन्ने कुरा नागरिकको गुनासो त फेरि आउन सक्ला नि त। त्यसैले तथ्यमा आधारित कति छन्, कथामा आधारित कति छन्, एकदम कथा र तथ्यमा आधारित कुराहरूलाई टुङ्गो लगाउने गरी बनाए भयो। जसले इच्छा गर्नुहुन्छ उहाँकैमा बनाएर छलफल गरौँ, त्यसको बारेमा मेरो सुझाव यही हो। अब हामीलाई चाहिँ 10 दिन समय चाहिन्छ कम्प्लिट गर्ने हो भने। अब हुँदैन भनेदेखि जति तयारी छ त्यो हामी दिँदै गर्छौँ। हामीले 3 तहको व्यवस्था गरेका छौँ। एउटा ती नै हामीले छलफल गरेर एकमत निकालेका कुरा ती टुङ्ग्याइदिएका छौँ। डाउट भएका कुराहरू पुनः छलफल गर्ने भनेर कैयौँ बुँदाहरू थाती राखेका छौँ। कैयौँ चिजहरू चाहिँ हामीले त्यहाँ मात्रै छलफल गर्नु, उपसमितिमा मात्रै छलफल गर्नु त्यति वाञ्छनीय नहुने ठानेको हुनाले मूल समितिमा पठाउने गरी पनि टुङ्गो गरिरहेको छ। अन्तिममा त यहाँ छलफल भइ नै हाल्छ। त्यसो हुँदाखेरि चाहिँ ती कुराहरूको तयारीको प्रक्रिया पनि अगाडि बढेको छ। अब धन्यवाद।
यो नेपालमा धेरै सभापति बनाउनलाई 10, 12, 14वटा समिति बनाएको छ, तर फर्स्ट समिति नै स्टार्ट पार्लियामेन्ट्री पोलिटिक्समा लेखा समिति मात्र भयो, एउटा मात्र समिति दुनियाँमा हुन्थ्यो। यही बगलमा इन्डिया छ, यत्रो हाम्रो जति 14-15, यहाँ त आफ्नो कार्यकर्तालाई सभापति बनाएर गाडी चढाउनका लागि 14-15वटा समिति बनाएको छ। मेन गभर्मेन्टको ट्रेजरी र गभर्मेन्टको ट्रेजरी लाई कसरी अडिट गर्ने। मैले के विनम्र आग्रह गर्न चाहन्छु, जस्तै यही बिचमा केही अध्यादेशहरू जारी भएछ, त्यो अध्यादेश संविधान सम्मत छ कि छैन, त्यो पहिलाको ऐन सम्मत छ कि छैन, किन सरकार जहिले पनि झ्यालबाट शासन गर्न खोज्छ, ढोकाबाट जान चाहँदैन। त्यो हरेक सरकारको नियम हो, एक सरकार अर्को सरकारको निरन्तरता हुन्छ। सरकार मोनोपोली चाहन्छ, तर त्यो ब्यालेन्स जुडिसियरी र यस लेजिस्लेचरले गर्ने हो। अब लेजिस्लेचरमा भएको अधिकार जसरी अहिले मैले सुनिरहेको छु, पहिला अब सबै अध्यादेशको अध्ययन हुनुपर्छ, हामीसँग सरोकार भएको अध्यादेश जो जारी भएछ त्यो हामी अध्ययन गरौँ। एउटामा विनम्र आग्रह छ कि लेखा समितिको अधिकार छ बेरुजी फर्सौट गर्ने, तर त्यो बेरुजी फर्सौट म कता कता सुन्दैछु, मैले त पढ्न पाएको छैन कि त्यो अब महालेखा परीक्षकलाई त्यो अधिकार दिएको छ कि अब त्यो त्यहीँबाट फर्सौट हुने, त त्यहीँबाट फर्सौट हुने त पहिलादेखि त त्यस्तो छँदै थियो। व्यथितिलाई रोक्नलाई त्यो लेखा समितिलाई त्यो अधिकार दिएको छैन कि कम्तीमा एउटा जनप्रतिनिधिले रोक्न सकोस्। तेस्रो कुरा के भने उजुरी हाम्रो देशमा सबभन्दा बढी सार्वजनिक सम्पत्तिको हिनामिना नै भइरहेको छ, जसरी चाहे त्यो ललिता निवासको जग्गा होस् चाहे अन्य धेरै प्रब्लम। त्यस्तै यहाँ उजुरी मैले अस्ति सचिवजीसँग पर्सनली इन्ट्रेस्ट लिएर मागेको त्यो पतञ्जलीको जग्गाको जुन मिसयुज भएको छ, अब जम्मै मिसयुज गर्ने आफू 20 दिनमा कहीँ एकातिर हदबन्दी छुट्दैन, 20 दिनमा फेरि त्यसलाई बेच्न पनि स्वीकृति दिने, योभन्दा बढी भ्रष्टाचार के हुनसक्छ? देशभरिमा कति सौ बिघा जग्गा छ, खालि काठमाडौँको काभ्रेको जग्गाको कुरा होइन, त्यहाँ मैले डिटेल पढ्दाखेरि देशभरिको चितवनदेखि लिएर अरू ठाउँदेखि लिएर भइरहेछ। त्यस कारण मेरो एउटा अनुरोध के छ भने हामी टेक्निकलमा जानुभन्दा हामी जनताको नजर हेरौँ, किनकि यो व्यवस्था जामेको कङ्गारमा छ, यो ठ्याक्कै या त्यो डिलमा बसिरहेछ, कुन बेला व्यवस्था जान्छ या हाम्रो राम्रो कामले व्यवस्था बच्छ। किनकि आजको दिनमा जनप्रतिनिधि र सरकारको लोकप्रियता जनतामा घटेकै छ, चाहे जनतामा व्यथितिबाट प्रभाव परेकै छ। त्यसको लागि हामी जनतामा व्यथिति र वितृष्णा नहोस् सरकारको व्यथितिले, त्यसलाई जनताको विश्वास बढाउनको लागि पनि हामी समितिको बैठक बसेर केही न केही जुन गलत काम भएछ त्यसलाई कन्ट्रोल गर्ने र त्यसलाई कारवाही गर्ने सिफारिस गर्ने हामी गर्नु पर्थ्यो। जहाँसम्म यो उजुरीहरू परेको छ त्यसलाई भर्खर मान्यजी भन्नुभयो, रामकृष्ण मान्यजीले कि 5-7 जनाको उपसमिति बनाएर त्यो गरोस्। र एउटा मलाई मान्यजीको कुरामा मलाई अलिकति डर कहाँ लागेको छ, चिसो बस्दा छ कि जे कुरा दलको भयो भने त्यो दलको नाउँमै सशस्त्र जिल्ला लेखिदिने नि, जस्तै हामी जस्ता स्वतन्त्रता ठाउँ पाउँदैन, जम्मै कुरा दलीय भागभन्डा भने वा भूमि आयोग त दलीय भागभन्डा 37 37 बाँटेकै छ नि, त त्यो त मेन पार्लियामेन्टमा भन्छु कि 77 जिल्ला छ, 34 जिल्ला काङ्ग्रेसले 37 जिल्लामा एमाले लियोस्, बाँकी माओवादीले पनि 2-3 जिल्ला लिएर राज्य कब्जा गरोस्, त्यो हुँदैन नि। कम्पिटेन्स मेरिटोक्रेसीको कुरा म गर्दैछु। अब जुन जनप्रतिनिधि त्यसमा डिटेलमा जानै चाहनुहुन्न त्यसलाई राखिदिने दलीय नाउँमा, जो एकदम भ्रष्टाचारको विरुद्धमा काम गर्न खोज्ने त्यसलाई बाहिर राख्ने, यो पनि हुँदैन। मेरिटोक्रेसी, जहाँ पनि मेरिटोक्रेसीको म विश्वास गर्छु, मेरिटोक्रेसीको आधारमा हुनुपर्छ। दलीय भागभन्डामा अस्ति पनि हामी भिक्टिम भए, सबै संयोजक गर्ने, तर हामी त एक्लै छ, तर एक्लो त संयोजक बन्दैन, एउटा दुईवटा त्यसमा उपसमितिको संयोजक बनाएको छ, तर हामी एक्लै भए पनि संयोजक, किनकि स्वतन्त्रता दियो भने पाप लाग्छ, स्वतन्त्रता त दिनै हुँदैन, यो त दलको देश हो, दलले कब्जा गरेको देशमा कहाँ अरूलाई दल बाहेक कसैलाई दिन मिल्छ? त्यस कारणले दलीय भागभन्डाले त सरकार चलेको चलेको छ, दलीय भागभन्डाले समिति चलेको मैले सुनेकै थिइनँ, यहीँ सुनिरहेको छु। दलीय भागभन्डामा हरेक चिज गरौँ, समिति कहिले पनि दलीय भागभन्डामा चल्दैन, दलको छाया पर्दैन, यहाँ सचेतकको चल्दैन, यहाँ व्हिप चल्दैन। तर यहाँ अब त्यो व्यवहारमा देखिरहेको छु, त्यो आफैमा एउटा दुःख लाग्दो कुरा हो, मैले बाध्य भएर भन्नै पर्ने, किनकि जहिले पनि गठन हुन्छ अमरेशलाई छाटिन्छ या अरू जो स्वतन्त्र भयो त्यसलाई छाटिन्छ, त्यो सबभन्दा पहिला ठुला दलले बाटो गयो भने साना दललाई दिउँ, रासपाहरूलाई राप्रपा न त उसलाई पनि नदिउँ, हामी दुई दल मिलेपछि जस्तै शासन चलेको छ, यसले त के हुन्छ शासनको छाया जस्तै देखिन्छ। दोस्रो कुरा मैले के भन्न खोजेको भने समितिमा उजुरी को जुन छ, हामी एउटा समितिको वेबसाइट होला, वेबसाइटमा राखौँ, उजुरीहरूलाई पनि अपलोड गरौँ, किनकि समितिको काम कारवाही ट्रान्सप्यारेन्ट हुनु पर्यो, जनतामा सिधा थाहा हुनु पर्यो कि समितिमा के के बारेमा उजुरी छ, कि जनताले पनि हामीलाई, हामी सरकारको वाचडग, हाम्रो वाचडग मिडिया र जनता हो, कि मिडियालाई पनि थाहा होस् कि यो उजुरी छ तर यो समितिले त्यसमा छलफल गरेन। मेरो एकदम आग्रह छ, किनकि जति ट्रान्सप्यारेन्ट हुन्छ त्यति डेमोक्रेसी बलियो हुन्छ, जति अपारदर्शी हुन्छ त्यति डेमोक्रेसी कमजोर हुँदै जान्छ। डेमोक्रेसी आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो। त्यस कारण सभापतिलाई म अर्को अनुरोध के गर्न चाहन्छु भने, अब मेरो यहाँ समितिको संयोजकजी पनि यहीँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु कि हामी यहाँ हुँदा हुँदा पनि समितिको काम कारवाही गरेका छैन, त्यसलाई कसरी बनाउने? अब के हुन्छ भने बैठक नबसेको दोष त हाम्रो टाउकोमा पनि जान्छ भोलि, किनकि 1/3 त 3जना मध्ये त एकजना म छु त 1/3 त दोष जान्छ नि कि यसको उपसमितिले कामै गरेन, त्यो दोष त हाम्रो टाउकोमा जान्छ। त्यो म आफ्नो टाउकोलाई जसरी कपाल रहित बनाएको छु त्यस्तै दोष रहित पनि बनाउन चाहन्छु। मेरो टाउकोमा कपाल पनि छैन, त्यस्तै टाउकोमा म दोष पनि, दोषको भारी पनि बोक्न चाहँदैन। मेरो बडा क्लियर लाइफ छ कि आफ्नो माथि देश र जनताप्रति समर्पण भएर काम गर्ने र कुनै पनि दोषको भारी नबोक्ने। त्यस कारण उता पनि उपसमितिको कसरी बैठक हुन्छ, म सचिवजी र संयोजकज्यूलाई आग्रह गर्न चाहन्छु। तेस्रो कुरा के भन्छु भने कि यो बिचमा धेरै कुराहरू भयो, जस्तै हामी व्हाइट बडीको बारेमा गऱ्यौँ, टेरामेक्सको बारेमा गऱ्यौँ, अरू जुन उजुरीहरू जान्छु, अख्तियारलाई भन्छु, अख्तियार पनि आएर खानापुरी गर्छ र केही पनि अगाडि बढेन। त हामीले निर्देशन दिएको चाहे सम्पत्ति शुद्धिकरणलाई होस्, अख्तियारलाई होस्, त्यो काम बढेको भने त्यसको त पनि हामी लेखाजोखा त गर्ने ठाउँ हो नि। उहाँलाई बोलाएर कि आखिर तपाईँलाई के बाध्यता आइपऱ्यो कि तपाईँले गर्नु भएन उपसमितिले। अनि त्यस कारण मैले धेरै लामो दिन आज म त्यति सन्चो छैन, तर म यति आग्रह गर्न चाहन्छु कि बैठक रेगुलर गरिदिउँ। राजव्यवस्था समितिभन्दा बढी जिम्मेवार समिति यो हो, म कसैको समितिलाई भने लेखा समिति हो, किनकि लेखा समिति जिम्मेवार भएर यहाँ विधेयक कुनै आउँदैन, यसको कामै पुरै सरकारलाई वाचडग गरे, यसको काम विधेयक कानुन बनाउनु होइन। यो एक तरिकाले वाचडग कमिटी हो। त्यसै कारण लेखा समितिमा कुनै पनि मन्त्रालयको विधेयक आउँदैन। राजव्यवस्थामा त आउँछ नि, गृहको आउँछ, रक्षाको आउँछ, सङ्घीय मामलाको आउँछ, त्यहाँ जान्छ विधेयक, तर यहाँ त आउँदैन विधेयक। यहाँ जहाँ विधेयक नआउने संस्था हो त्यसको सिधै म्यान्डेट हुन्छ कि करप्सनलाई कन्ट्रोल गर्ने, सरकारले जुन मिसयुज गरिरहेछ, अधिकार मिसयुज गरिरहेछ त्यसलाई कसरी कन्ट्रोल गर्ने र जनतामा सुशासनको एउटा मेसेज कसरी दिने। त्यस कारणले आउँदो दिनमा हामी कोरमको समस्या छैन, अहिले 18 गते हाउस छ, लगातार उपसमितिको बैठक चाहिँ मलाई त्यति महत्त्व छैन, तर पूर्ण समितिको बैठक डेली होस्, यो मेरो आग्रह छ। म बिरामी भए पनि आउँछु, तर उपसमितिको र यसको छलफल सुरु हुन्छ। मैले सुरुमा अस्ति 2 महिना पहिला उठाएको थिएँ, 3 महिना कि त्यो जग्गा जुन पतञ्जलीको जग्गाको हुनु पर्यो हेना जुन भएछ त्यसको देखाउनु। अहिले फेरि गभर्मेन्टले लाखौँ बिघा जग्गा जसले टाढा बनाउने अब सबैतिर जङ्गलतिर टाढा बनाउनु सुरु भइसक्यो। जग्गा बाँड्ने राज्यको सम्पत्ति त्यतिकै पनि सरकार बाँड्न पाउँछ, सरकारले कहाँबाट अधिकार हो त्यो? त्यस कारणले यो अध्यादेशको शासन आफैमा एउटा खराब शासन हो। अनि संसद दुई तिहाई हुँदा हुँदा अनि संसद फेस नगर्न सक्ने यस्ता कहीँ सरकार हुन्छ? संसद फेस गर्नुपर्छ, संसदमा त्यो कानुन बनाउनुपर्छ। त्यस कारणले हाम्रो जुन उजुरी छ त्यसमा छलफल होस्, मेन समितिमै छलफल होस्, यति आग्रह गर्दै धन्यवाद।
पहिले म एक्लै बोल्थेँ समितिको सभापतिज्यूको बारेमा, उहाँको बारेमा। आज चाहिँ धेरै साथीहरू थपिनु भएको छ। अब मेरो व्यक्तिगत रूपमा उहाँसँग कुनै किसिमको चाहिँ आग्रह पूर्वाग्रह छैन, किन हामी मोडल तर कुरा के हो भने कुराले त चिउरा बिन्दैन, त्यसको निम्ति त दही मोही चाहिन्छ, पानी चाहिन्छ। तसर्थ मेरो भनाइ के हो भने जतिसुकै नजिकका प्रिय भए पनि यदि कहिलेकाहीँ क्वेसन उठिसकेपछि, गम्भीर क्वेसन उठिसकेपछि त्यसको बारेमा चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भनेर मैले पहिले पनि भनेको, त्यो चाहिँ आज होइन पहिलेदेखि पनि। दुईटा मोडलले, एउटा त सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्छ भनेर मैले पटक पटक बोलेको, किनभने हिजो हामी विगतमा के गर्यौँ भनेर अहिले समीक्षा गरेर हिजो मान्छेहरू चोरी गरे, फटा गरे, हाम्रा पुर्खाले चाहिँ हिजोसम्म चाहिँ कस्तो स्थिति त्यतैतिर फर्किन पनि खोजेको होइन। हिजोसम्म इन्टरनेटको दुनियाँ थिएन, हिजो चाहिँ टिभीमा रेडियोबाट समाचार सुन्थ्यौँ, आज त हात हातमा मोबाइल छ, त्यतातिर फर्क्यौँ त भन्दा त्यतातिर शोभनीय हुँदैन। हामी विज्ञानको युगमा हामी नयाँ पुस्ता, त्यसमा पनि हिजोको पुस्ताभन्दा नयाँ पुस्ताहरू आएका छौँ, जसले चाहिँ समाजमा चाहिँ व्यथितिहरूलाई स्थितिमा बसाउनको निम्ति सबभन्दा महत्त्वपूर्ण जिम्मेवार हामी छौँ। त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति, सार्वजनिक लेखा समिति के गर्छ? म त यो संसदमा आउँदा दुई दुईचोटि यो सार्वजनिक लेखा समितिमा यी निरन्तर छु, हामी धेरै सांसदज्यूहरू भन्दा सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहिनँ, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नुहुन्छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमिततासँग एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिँडाल्नु पछि उहाँले चाहिँ निकाल्नु तर त्यो कुरा त उहाँलाई पहिल्यै थाहा थियो भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो। तर नैतिकताको आधारमा चाहिँ सकेसम्म मार्ग प्रशस्त गरिदियो हुन्थ्यो भनेर एउटा भन्यो। र अर्को कुरा फेरि पनि भन्दैछु, सार्वजनिक लेखा समिति चाहिँ सरकारको चेक एन्ड ब्यालेन्स, सरकारलाई चाहिँ ठिक तरिकाले राम्रो गरे कि गरेन त्यो सबैले स्वीकार्नुहुन्छ, मैले मात्रै भनेर सबैले। र एउटा इतिहास मात्रै कुरा गरौँ, मान्यज्यूहरूलाई भनौँ, अघिल्लो पटक चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, भरत शाह हुनुहुन्थ्यो सभापतिज्यू नेपाली काङ्ग्रेसका चाहिँ सांसद, त्यसपछि चाहिँ प्रतिपक्षमा जानुभयो नेकपा एमाले तत्कालीन रूपमा। प्रतिपक्ष जाँदा यहीँ संसदमा छौँ, पुरा बहिष्कार गर्नुभयो, हामीलाई सार्वजनिक लेखा समिति चाहियो। अनि किन चाहियो भन्दा यही तर्क गर्नु त, अहिले हामीले जुन तर्क गरेका थियौँ यस्तै तर्क गरौँ त, मजाले तर्क गरौँ त कि यो सार्वजनिक लेखा समिति सरकारको छाया बनौँ, सरकारको लचार छाया बनौँ, सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्, तसर्थ यो सरकारको छाया लचार समितिलाई राजी नदिएर प्रतिपक्षलाई दिनुपर्छ भनेर पटक पटक बोल्नुभयो। त्यो सुन्नु भएन अनि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो त इतिहास पनि त होला नि, इतिहास नभएको त होइन। र अर्को कुरा बडो मजाको कुरा पनि छ, संविधानसँग जोडिएको कुराहरू पनि छन्। संविधान संशोधन गर्नुपर्छ र कैयौँ कुरामा संविधान संशोधन यो गरौँ। अहिले एउटा तर्क सुन्दैछु, मैले व्याख्या गर्न खोजेको होइन, भित्र दुई दलीयको कुरा कहिलेकाहीँ सुन्छु, चाहिँ विकास र स्थायित्वको कुरा भएन भन्ने सुन्छु, स्थायित्व राजनीतिक दलको स्थायित्व, बरु यो कुरालाई दुई दलीय कुराको चाहिँ कुरा गर्नुभन्दा कार्यकारी राष्ट्रपतिमा जाँदा भइगयो नि, यो देशको विकास गर्नको निम्ति यो देशमा मैले खालि तर्कको कुरा गरेँ हो भन्दा संविधान संशोधनसँगको कुरामा चाहिँ अहिलेको लेखा समितिलाई प्रतिपक्षलाई नै दिनुपर्छ भन्ने कुरा चाहिँ काहीँ नलेखेको कारणले ऐनमा लेखौँ यहाँ गरौँ त्यो कुरा होइन। कहिलेकाहीँ मोरल प्रश्न, बाउलाई हेर्ने जिम्मा कसको, काहीँ संविधानमा लेखेको छ छोराले छोरीले हेर्छन् बुढेसकालमा। त्यस्तै कहिलेकाहीँ सामाजिक न्यायको कुरा पनि हुन्छन्, परम्परागत कुरा पनि हुन्छन्, संसदीय मान्यता र मूल्य र मान्यताको आधारमा पनि हुन्छन्। भन्दा यो कुरालाई प्रतिपक्षसँग जोडिएको कारणले हामीले यो पटक पटक भनिरहेका छौँ। तसर्थ यो संविधान संशोधन गर्नु पर्दैन, कुनै कानुनमा लेखिनु पर्दैन यो, किनभने परम्परागत र विगतमा गरेका गल्तीहरूलाई समीक्षा गरेर अगाडि दिनमा हामी राम्रो गरौँ भनेर एउटा कुरा गर्न चाहन्छु। दोस्रो कुरा, अब बडो चाहिँ यहाँ राजनीतिक रूपमा चाहिँ हामी अपेक्षाको कुरा, छलफलको कुरा गर्न खोजेको न, कसले कतिवटा अध्यादेश ल्यायो, कसले कतिवटा ल्यायो, म अहिले तर्क गर्न चाहेन। तर्क कहाँ गर्न चाहेँ भने यही देश हो, पटक दुईचोटि मध्यरातमा संविधानसँग जोडिएका केही कुराहरू नहुँदाहुँदै संसद विघटन गरेको इतिहास पनि त छ। संसद एकपटक होइन, राति विघटन भयो, फेरि बहस चल्यो, अदालतमा गएर चाहिँ होइन यो संसद विघटन गर्न पाइँदैन भनेर चाहिँ फैसला गरे, फेरि अर्कोपल्ट फेरि संसद विघटन गरेर फेरि सर्वोच्च अदालतबाट व्याख्या गरेको र सर्वोच्चबाट नै असंवैधानिक हो भनेर भनेको होइन। त्यतिखेरको को थियो सरकारमा? अहिलेकै प्रधानमन्त्री त संसद विघटन गरेको भन्दा यस्ता विषयहरू कहिलेकाहीँ चाहिँ हामीले नजरअन्दाज आफ्ना पालामा नदेख्दाखेरि, आफ्ना इतिहासहरू नदेख्दाखेरि कहिलेकाहीँ फरक तर्कले कुतर्क या आफ्ना दृष्टिकोण राख्न सकिन्छ। तसर्थ मेरो भनाइ के भने संसद देखिएका कुराहरूमा कैयौँ विषयवस्तुहरू चाहिँ हामीले परम्परादेखि लिएर कानुनसँग जोडिएको कारणले यो विषय चाहिँ प्रवेश गराइराखेका छौँ र हाम्रा कुराहरू चाहिँ राजनीतिक सहमति चाहिँदैन। हामी सार्वभौम संसदका सदस्य भएको कारणले संसदमा पटक पटक आवाज उठ्न सक्छ, एक्लै पनि आवाज उठ्न सक्छ। आगोको झिल्को सानो हुन्छ, त्यसले बिस्तारै डढेलो लाग्दैन भन्दा त्यो इतिहासमा त्यस्ता कालखण्ड पनि छन्। क्रान्ति भनेको सानो झिल्कोबाट पनि सुरुवात हुन्छ, धेरै मास जम्मा हुँदैनन्। यो कुराको चाहिँ आज सार्वजनिक लेखा समितिका कुराहरू गर्दै गर्दा आज आम जनताहरूले के प्रश्न गरिराखेका छन् भन्ने कहिलेकाहीँ सम्झिनुपर्ने हुन्छ। र मैले अर्को पनि विषय जोड्न खोजेँ सभापति महोदय, कि अहिले चाहिँ संविधानसँग देखिएका कुरामा चाहिँ अध्यादेशको कुरामा एउटा गम्भीर प्रश्न, यो अध्यादेशको बारेमा हामीले ल्याउन पाउँछ सरकारले, तर कुन बेला ल्याउने? जब संसद चल्न खोजिराखेको बेलामा अध्यादेश ल्याउने व्यवस्था छैन, सकेसम्म ल्याउँदैन। किन संसदमा जब संसद चल्न आउँदैछन् त्यतिखेर ल्याउँदैन, किन संसदमै फेस गर्छन्। तर अब संसदलाई छलेर, संसदलाई चाहिँ गुमराहमा राखेर, संसद अति आवश्यकका कुराहरू कहिलेकाहीँ हुन्छ, तर त्यस्तो आवश्यक होइन। मैले मानिलिउँ किन नियतले अब हाम्रो लेखा समितिको चाहिँ अधिकार पनि हनन भयो। संवैधानिक प्रश्न छ आज सार्वजनिक लेखा समितिको अधिकार सम्परीक्षण गर्ने आज चाहिँ कतिवटा समिति छन्, उपसमिति 9वटा कि 10वटा, बढी 9वटा उपसमितिको हनन भयो। सम्परीक्षणको चाहिँ यो गम्भीर प्रश्न छ नि। अब तपाईँलाई एउटा हेर्दै जानुहोस्, अहिलेको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेशमा गम्भीर समस्या र गम्भीर रूपमा चाहिँ देखिएको समस्या छ। के छ? उपदफा 4 पछि ल्याएको उपदफा 4 क थपिएको छ। के लेखेका छन्? 4 क दफा 41 को उपदफा 1 बमोजिम छलफल हुने बाहेक असुल गर्नुपर्ने भनी औलाएको बेरुजु रकम असुल भई प्रमाण पेश भएको आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा सो पेश भई आएको वा पेशकी रकम प्रचुर भई प्रमाण पेश हुन आएको बेरुजु रकम सम्परीक्षणको लागि अधिकार प्राप्त अधिकारीबाट अनुरोध भई आएमा महालेखा परीक्षणको कार्यालयले सम्परीक्षण गर्न लगत कट्टा गर्नेछ। त्यस लगत कट्टा भएको जानकारी 7 दिनभित्र सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायित्व अधिकृतलाई दिनुपर्नेछ भनेर गम्भीर तरिकाले हाम्रो सार्वजनिक लेखा समिति संवैधानिक रूपमा अधिकारलाई हनन गरेका छन्। अब त्यही प्रश्न उठ्दैछ, त्यही प्रश्न सार्वजनिक लेखा समितिको नेकपा एमालेको नेता सभापति हुनुहुन्छ, सरकारको प्रमुखको नेकपा एमालेको पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यसपछि सम्बन्धित मन्त्रीको भन्दा नेकपा एमालेको नेता अर्थमन्त्री हुनुहुन्छ। र भन्न नहुने मैले यो संवैधानिक प्रश्न मेरो चाहिँ त्यति टिका टिप्पणी, महालेखा परीक्षणको चाहिँ मेन मान्छेको भन्दा कुन दलबाट प्रतिनिधित्व गर्नुभयो पहिले चाहिँ प्रस्ताव भन्दा त्यसको बारेमा भन्दा सबैको मिलो मतमा मिलो ल्यायो। यो कुरा त सबभन्दा उठाउनु पर्ने लोकतन्त्रवादी, सबभन्दा यस्ता चाहिँ प्रजातन्त्रको डेमोक्रेसीको कुरा भन्दा नेपाली काङ्ग्रेसका साथीहरू हो, अन्यथा नलिनुला।
त्यो चाहिँ सबभन्दा उठाउनु पर्ने चाहिँ विषय हो। तर यो विषयमा त्यति उठाउनु भएन। अब सरकार के अरे गठबन्धन हुनुहुन्छ, सायद अप्ठ्यारो परेर हामी त उठाइदिनु पर्ने हुन्छ भन्दा यो विषयलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। हामीले यो गम्भीर चाहिँ सार्वजनिक लेखा समितिको अधिकारलाई हनन गरिराखेको छ र यो विषयलाई हामीले ठिक तरिकाले यदि संशोधन या ठिक तरिकाले हामी सम्बोधन गर्न सकेनौँ सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूले भने हामी सार्वभौम संसदले जुन सम्परीक्षण गर्ने अधिकार दिएको थियो त्यो पनि हनन हुँदैछ र जनताप्रति उत्तरदायित्व रहँदैन। यसको एकाउन्टेबिलिटी हामीले बिचमा रहँदैन, यो सामान्य कुरा होइन। तसै यो कुराको छलफल कमसेकम सार्वजनिक लेखा समितिमा हुनुपर्छ, सार्वजनिक लेखा समितिमा हुनैपर्छ, सार्वजनिक लेखा समितिका यसो बहस छिराउनै पर्छ। र सार्वजनिक लेखा समितिको मान्यज्यूहरू कुनै न कुनै दिन सरकारबाट त कोही फेरि अर्को होला, कुनै दिन न कुनै दिन त होला। अहिले ल तपाईँहरू 84सम्म त गठबन्धनै जानु होला रे, 84 पछि त जानुहुन्न होला, फेरि अर्को त होला भन्दा त्यतिखेर के गर्नुहुन्छ भन्दा यो कुराको चाहिँ आगामी दिनलाई पनि भविष्यमा हेरेर पनि हामी चाहिँ कतै व्यथितिमा जाँदैनौँ भन्ने प्रश्नलाई पनि मध्यनजर गरेर हामी यसको बारेमा छलफल गर्नुपर्ने हुन्छ। र मैले यो भनेको अर्को कुरा पनि छ चाहिँ एउटा चाहिँ यो सार्वजनिक लेखा समिति चाहिँ उजुरीको चाङ, अब उजुरीको चाङको कुरा, उजुरीको चाङ आउँछ, कसले निवेदन हाल्छ, त्यसपछि छलफल गरौँला भन्ने हुँदैन, हुँदै सक्दैन। एउटा उदाहरणको निम्ति अहिले चाहिँ उठिरहेको छ, ऊर्जा मन्त्रालयको मन्त्रीज्यूको बारेमा उठिरहेको छ कि कहाँको चाहिँ चेकमा लेना देना कति चाहिँ ठुलो चर्चा छ, ठुलो विषय बनेको छ, मिडियामा आइरहेको छ। त्यसको बारेमा सार्वजनिक लेखा समिति छलफल गर्नु पर्थ्यो कि पर्दैन थियो? यो त गम्भीर कुरा हो। माने सार्वजनिक लेखा समितिकै अर्थ त्यो सार्वजनिक बहसको विषय पनि कहिलेकाहीँ प्रवेश हुन्छ। सार्वजनिक लेखा समिति उजुरी आएपछि कसैले निवेदन हालेपछि त्यस्तो हुँदैन। अनि कसले चाहिँ कुन सेटिङमा कसलाई कुन रिस पोखेका उजुरी दिएपछि मात्रै भन्ने हुँदैन। मानिलिउँ अहिले अर्को पनि एउटा प्रश्न छ, हुलाकी राजमार्गको बारेमा हामी छलफल गऱ्यौँ। आजसम्म हुलाकी राजमार्गको चाहिँ ठेक्का जो प्राप्त गरे या सरकारी दायित्व चाहिँ कर्मचारी साथीहरूले आजसम्म हुलाकी राजमार्गको द्रुत गतिमा काम गरेको छ। कयौँ वर्षदेखि तपाईँलाई त्यहाँका जनताहरू आक्रान्त परिरहेका छन्, न काम गरेका छन्, पैसा बुझेका छन्, केही काम पनि छैनन्, ठेक्कापट्टा पनि के गरिरहेका छन्। आज मेरो निर्वाचन क्षेत्र कटहरी खण्ड देखिरहेको कति वर्षदेखि ठेक्का लागेको छ, कामै हुँदैन, हुलाकी राजमार्गको कामै भइरहेका छन्। त्यसलाई पनि त छलफलको बारेमा बोलाएर सार्वजनिक लेखा समितिलाई दण्डित, त्यहाँ भ्रष्टाचार र अनियमितता कुरा जोडिएको छ, त्यो कुरा पनि त छलफलको विषय बन्नुपर्छ भन्दा धेरै त्यस्ता सार्वजनिक विषयवस्तु छन्। ती सार्वजनिक विषयवस्तु चाहिँ कहिलेकाहीँ उजुर नपर्दा पनि प्रवेश गराउनु पर्ने हुन्छ, प्रवेश गराउनै पर्ने हुन्छ। कयौँ विषयवस्तुहरू अहिले मैले जग्गाको विषयमा अर्को के यी सबै विषयवस्तु गर्न यो त छलफलमा छ। तर मेरो भनाइ के हो भने कि हाम्रो सार्वजनिक महत्त्वका विषयहरू पनि कहिलेकाहीँ सार्वजनिक लेखा समितिमा प्रवेश गराउनु पर्ने हुन्छ। यस्ता धेरै विषयवस्तु छन्। तसर्थ सार्वजनिक लेखा समिति अनिर्णयको बन्दी नबनाऊ। अब अन्तिम कुरा के हो भने मोडलै काम गर्न सकिँदैन। अब प्रत्येक दिन सार्वजनिक लेखा समितिको सभापतिको बारेमा अब उठाउनै पर्ने हुन्छ। अब उठाउँदा उहाँलाई के चित्त प्रसन्न नहोला, रिस उठ्ला, या मान्छे हो उहाँको भावनामा चोट पुग्ला, काम कसरी गर्ला भन्ने समस्या छ। त्यति मात्रै होइन, अनि हामी जसलाई चाहिँ हित गर्नुपर्ने, जसले अनियमितता गरेका छन्, भ्रष्टाचारसँग जोडेका छन्, उसलाई चाहिँ ल्याएर सार्वजनिक लेखा समितिबाट कारबाहीको सिफारिस गर्नुपर्ने। अनि उहाँहरूले प्रश्न, तपाईँको चाहिँ लेखा समितिमा त्यत्रो क्वेसन छ नि सभापतिको बारेमा, अनि त्यो प्रतिपक्षलाई दिनुपर्ने, तपाईँहरू नै सुशासनसँग जोडिएको कुरा गर्नुहुन्न भनेर भनिसकेपछि त्यो मोरल डाउन भइराखेको छ। तसर्थ मेरो भनाइ के हो भने यो विषय चाहिँ तपाईँहरूले एकदम सिरियस सोचेर यो कुराको अगाडि बढाउनुहोस्। यो सिरियस विषय हो, तपाईँले आफै पनि मार्ग प्रशस्त गरिदिएकै राम्रो भन्ने कुरा राख्नुहुन्छ। धन्यवाद।
सार्वजनिक ढङ्गले सबैलाई जानकारी होस् भनेर पनि एक दुईवटा कुरा मैले पनि राख्छु। अब यो लेखा समितिको सभापतिको कुरा त पटक पटक उठेकै छ, आज पनि उठेको छ। यसमा मलाई के लाग्छ भने हाम्रो संविधानले, हाम्रो संसदको नियमावलीले यो कुरालाई प्रश्न भन्दैन, तर एउटा हाम्रो स्थापित चल्दै आएको मान्यता भनेर जो हामीले भनेका छौँ, लेखा समितिको सभापति विपक्षी दलको हुन्छ भन्ने चलन हो। यद्यपि यो चलनहरू हामीले भत्काएका छौँ। संविधानको धारा 114 ले अध्यादेश ल्याउन सक्ने कुरा गरेकै छ।
कस्तो अवस्थामा ल्याउन सक्छ? संसदको अधिवेशन नबसिरहेको अवस्थामा अति आवश्यक कामका निम्ति सरकारले ल्याउन सक्छ र त्यो चाहिँ संसद बसेको पहिलो बैठकमा टेबल गरेर 60 दिनभित्र संसदबाट त्यसलाई अनुमोदन अथवा खारेज जे गर्ने हो त्यो गर्नुपर्छ। यो व्यवस्था किन राखेको त? हामी नै हौँ संविधान बनाउने, होइन? मूलत कङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टी संविधानको मुख्य हामी हौँ भनेका छौँ, अरू दलहरू पनि हुनुहुन्थ्यो। हामीले यो व्यवस्था दुनियाँमा भएका संसदीय व्यवस्था भएका मुलुकहरूलाई हेर्दै नै त राखेका हौँ। हिजो मात्रै नेपालको समयअनुसार मध्यरातमा, अमेरिकी समयअनुसार दिउँसो राष्ट्रपति ट्रम्पले शपथ ग्रहण गर्नुभयो। झन्डै झन्डै 100वटा कानुनहरू उहाँले खारेज गर्नुभयो अध्यादेशमा। राष्ट्रपति घोषणा भएको केही क्षणमै 78वटा त उहाँले सही नै गरिसक्नु भएको छ। त्यो पनि संवैधानिक हो, संविधानभित्र पर्छ त्यो पनि। त्यहाँदेखि यो असंवैधानिक भन्ने कुरा हुँदै होइन, असंसदीय भन्ने कुरा हुँदै होइन, कन्टेन्ट के हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। केही कन्टेन्टहरू यदि ठिक छैनन् भने संसदको अधिवेशनमा पेश हुने बेलामा हामीले त्यसलाई संशोधन गर्न सकिन्छ। सरकारको पनि हामी ध्यान आकर्षण गर्नु पर्दछ। जहाँसम्म अहिले सरकारले ल्याएका केही अध्यादेशहरू छन्, सहकारी अध्यादेश, त्यो हाम्रै संसदले पास गरेको सहकारी छानबिन सम्बन्धी संसदीय उच्च स्तरीय समितिले पास गरेको प्रतिवेदनकै आधारमा सरकारले कानुन बनाउँदा यो चाहिँ विधेयक मार्फत जाँदा ढिलो हुने भएको हुनाले अध्यादेश ल्याएको हो। त्यसले आजको सहकारी समस्यालाई हल गर्न केही निकायहरू जो गठन गर्ने, प्राधिकरण गठन गर्ने जस्ता कुराहरू गरेको छ। त्यो आवश्यक भएर नै समितिले, उच्च स्तरीय समितिले सिफारिस गरेको होला भन्ने मलाई लाग्छ र त्यसलाई त्यसअनुसार नै हामीले बुझ्नुपर्छ। त्यस पछाडिका कतिपय अध्यादेशहरू विशेष गरी सुशासन र यो लगानी प्रवर्धन गर्नेसँग सम्बन्धित छन्। ती अध्यादेशहरू धेरै निजी क्षेत्रका उद्योगी व्यवसायीका सङ्घ सङ्गठनहरूले सरकारले ल्याएका नीति नियम कानुनहरूमा स्वागत गरेको हामीले कमै पाउँछौँ, तर यी अध्यादेशमा उहाँहरूको स्वागत छ, हैन? निजी क्षेत्रका सङ्घ सङ्गठन, चाहे एफएनसिसिआई होस् अथवा सिएनआई होस् अथवा अरू प्राइभेट सेक्टरका अन्य सङ्घ सङ्गठनहरू हुन्, व्यक्ति हुन्, उद्योगी व्यवसायीहरूले यो अध्यादेशलाई स्वागत गरेका छन्। भनेपछि सरकारले त ठिकै गरेको रहेछ, लगानीलाई अलिकति प्रमोट गर्न खोजिरहेको छ। त्यसै गरिकन सुशासन, छिटो छरितो ढङ्गले काम गर्नु पर्यो, कार्यालयमा चाहिँ यो फाइलहरू नगुमुन् भन्ने कुरामा ध्यान दिनु पर्यो भन्नकै निम्ति गरेको रहेछ। अनि यो अहिलेको सरकारले मात्रै गरेको पनि होइन, यहाँ हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ संसदीय रिपोर्टिङ गर्ने, उहाँहरूको एउटा किताब छ, त्यो पनि यहाँहरूले हेर्नुहोला। उहाँहरूले अस्ति भर्खर जारी गर्नुभएको छ, एउटा किताब निकाल्नु भएको छ। 78 सालमा 28वटा अध्यादेश आएको छ। 78 सालमा उखु हामी सरकारमा थियौँ, एकपल्ट म गरौँ, 28वटा अध्यादेश आएको रहेछ 78 सालमा। त्यो आउनुपर्ने भएर नै आएको थियो होला। अघि गोकुल मान्यजीले त्यसमा एउटा मेन्सन गर्नुभयो, दलको विभाजन कसरी भयो मध्यरातमा भनेर, त्यसका पीडित त हामी नै छौँ नि यहाँ, होइन? कमसेकम त्यो सम्मको पीडा त अहिलेको सरकारले दिएको छैन कसैलाई पनि। सबै दलहरू चाहिँ निर्धक्कसितले आफ्नो बेन्चमा बस्नु पाउनु भएको छ, होइन? भनेपछि त्यो तहको कर्म त अहिलेको सरकारले गरेको छैन। 78वटा अध्यादेश ल्याएको रहेछ, होइन? पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा लगानी सम्मेलन भयो। लगानी सम्मेलनका निम्ति थुप्रै कानुनहरू बाधक थिए भनेर एउटै क्याबिनेट बैठकले 10वटा अध्यादेश कानुनहरू संशोधन गर्ने अध्यादेश ल्याएको थियो। त्यो पनि हामी सम्झौँ, होइन? यो किन ल्याएको थियो? पछि संसदमा आए, कतिपय अनुमोदन भए, कतिपय प्रतिस्थापित भयो होला, आफ्नो ठाउँमा छ। त्यस कारणले यो हिस्ट्री हो हाम्रो संसदीय अभ्यासको। त्यसैले यसलाई त्यो ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब अन्तिममा चाहिँ आजको छलफलको एजेन्डामा आउँ। अघि चाहिँ अब सबैले गरेको भाषणको शैलीमै मैले गरेँ, जानकारी होस् भनेर। जहाँसम्म अब यो उजुरी छ, यति धेरै उजुरीहरू सबैले पढेर पनि हामी के चाहिँ निष्कर्ष निकाल्छौँ होला र पढ्नुपर्ने त दायित्व छँदैछ। हरि ढकालजी मान्यजीले भने जस्तो कहाँ राख्ने हो, राख्ने ठाउँ पनि छैन घरमा, होइन? त्यस कारणले यसलाई एउटा छोटो छरितो समिति बनाएर, कार्यदल अथवा समिति बनाएर बढीमा 4-5 दिनभित्रमा के भने अब एउटा चलन छ हाम्रोमा, जसले पनि उजुरी दिने चलन छ, त्यस अन्तर्गत कलेक्सन हुन्छ, कलेक्सन भएका छन्, राम्रै हो, हाम्रो अभिलेखमा पनि रहन्छ होला संसदको। तर यी सबै हाम्रो विषयभित्र छन् जस्तो मलाई लाग्दैन। यसो यहाँ सूची हेर्दा 100वटा जति सूची हेर्दा आधाभन्दा ज्यादा त हाम्रो चाहिँ समितिमै यो छलफल गर्नुपर्ने देखिँदैन होइन। त्यसैले यसलाई एउटा स्क्रिनिङ गरौँ भन्ने मलाई लाग्छ सहज। त्यसपछि जे महत्त्वपूर्ण हो त्यसमा हामीले छलफल गरौँ, त्यसमा अगाडि बढौँ। दोस्रो चाहिँ यो मान्य अर्जुन नरसिंह केसीजीले पनि उठाउनुभयो, अरू मान्यजीले पनि उठाउनु भएको छ। यो हामीले समितिले दिएका निर्देशनहरूको कार्यान्वयनको एकपटक त्यसको लेखा विशेष गरिकन मन्त्री परिषदलाई, प्रधानमन्त्री कार्यालयलाई हामीले निर्देशन दिएका छौँ। प्रधानमन्त्रीजीको समय उपलब्ध हुन्छ भने प्रधानमन्त्रीको उपस्थितिमा, होइन भने मुख्य सचिव हुन्छ त्यहाँको काम गर्ने प्रधानमन्त्री कार्यालयको मुख्य व्यक्ति, उहाँको उपस्थितिमा हामीले दिएका निर्देशनहरू कहाँ कहाँ के के भएका त्यो एकपल्ट हेर्नु पर्यो। हामीले दिएको निर्देशन मूलत ज्यादा अख्तियारमा हुन्छन्। अख्तियारमा दिएका निर्देशन अघिल्लो समितिले, यो समितिले दिएका निर्देशनहरू कहाँ छन्, के छन्, एकपल्ट अख्तियार प्रमुखलाई त्यो सबै डेटासहित उपस्थित हुनको निम्ति अनुरोध गरौँ। कतिपय त कानुनी प्रक्रियामा उहाँले लानुभएको होला, विशेष अदालत हुँदै अदालतको केसहरू भइसक्यो होला, ती आफ्नो ठाउँमा छन्। तर जो जो अदालती केसमा गएका छैनन् त्यसको अवस्था के छ त, किन छानबिन भएन, किन छानबिन गर्नु भनेको छ, छानबिन किन भएन भन्ने कुराहरू पनि त्यसभित्र आउँछन्। त्यसैले अख्तियारलाई, प्रधानमन्त्री कार्यालयलाई बोलाएर हामीले यो हेर्नुपर्ने कुराकानी छन्। अहिले महालेखा यो के भन्छ यो धितोपत्र बोर्ड, धितोपत्र बोर्डको नयाँ अध्यक्ष नै भन्छ क्या होइन, अध्यक्ष भन्छ कि कार्यकारी भन्छ, प्रायः लोकमान्य अध्यक्ष नै भन्छ, अध्यक्षको नियुक्ति भएको छ। उहाँ हामीसँग एकदमै जोडिएको संस्थाको प्रतिनिधि हो। त्यसो हुँदा तुरुन्तै एउटा बैठकमा उहाँको उपस्थितिमा धितोपत्र बोर्डसँग सम्बन्धित पुराना हाम्रा निर्देशन कतिपय छन्, त्यसको अवस्था के छ र उहाँले के गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ अब स्टक एक्सचेन्जको कुरा पनि आएको छ, अरू कतिपय कुरा पनि आएको छ। त्यस सन्दर्भमा यो समितिले आवश्यक जानकारी लिन आवश्यक देखिन्छ। त्यसैले उहाँको उपस्थितिमा एउटा मिटिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो भनाइ यति हो, धन्यवाद।
धन्यवाद।
सार्वजनिक लेखा समितिले सरकारको छायाको रूपमा काम गर्ने हो कि यसले संसदको आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर अगाडि बढ्ने हो भन्ने प्रश्न खडा भएको छ। यसको उत्तर हामीले दिनुपर्नेछ। अब धेरै समयपछि बल्ल आएर आज एउटा मिटिङ सुरु हुँदैछ। हाम्रो अगाडि चाङहरू छन्, उजुरीका चाङहरू छन्। अब बेरुजु फर्च्यो सम्बन्धी कुराहरू उपसमितिले काम गरिरहेको भए पनि मूल समितिको बैठक नबस्नु यति लामो समयसम्म यो दुःखद कुरा हो। यहीसँग के जोडिन्छ त भन्दाखेरि अघि मान्य अर्जुन नरसिंहजीले कतिपय कुरा अन्दाजको भरमा भन्नुभयो, त्यो रेकर्ड हेर्दा पनि थाहा भइहाल्छ। परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यस कारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई। यसमा बरु अन्य समितिहरूको सन्दर्भ छ भने ती पनि छलफल गरे भयो, तर यो यसलाई यसो बन्दी जस्तो नबनाऊ भन्ने मैले अनुरोध गर्न चाहन्छु। नम्बर एक कुरा मेरो यति हो। अब दोस्रो कुरा के हो भने अध्यादेशको यहाँ सन्दर्भ मैले सुने। अध्यादेश ल्याउने सरकारको एउटा राइट हो, त्यो त हो नै, तर अध्यादेशमा के लेखियो भन्ने प्रश्न पो हो त। अध्यादेश किन ल्यायो भन्ने भन्दा पनि के लेखियो भन्ने विषय हो। लेखिएका विषय हामीले हेऱ्यौँ भने त्यहाँ अलिकति राम्रोसँग अध्ययन हामीले गऱ्यौँ भने अहिले भूमि सम्बन्धी कुरा ठिक छ, अव्यवस्थित बसोबासलाई सुकुम्बासीलाई दिने कुरा त सही नै होला, तर त्यो भित्र त्यति मात्रै छ, त्यसलाई त्यो गलत हो भने पनि छैन, त्यति मात्रै छ। त्यसले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने प्रश्न खडा गरिरहेको छ।
यो कुरामा हाम्रो ध्यान जाने कि नजाने? सुकुम्बासीलाई दिने कुरामा त कसैको विवाद छैन होला, अव्यवस्थित बसोबासको कुरामा व्यवस्थित गर्ने कुरा कसैको विवाद छैन, तर त्यो भित्रका शब्दहरूलाई हामीले केलाएर राम्रोसँग हेऱ्यौँ भने अर्को एउटा विषय पनि आएको छ, आइपिओ सम्बन्धी विषय। आइपिओ सम्बन्धी एउटा विषय आएको छ, प्रिमियममा निकाल्न पाउने। अब भोलि घाटामा गएका कम्पनीहरूले पनि त्यो अवस्था निकाल्न थाले भने मारमा पर्ने को? जनतै मारमा पर्ने त होला। लगायतका धेरै विषयहरू छन् सभापतिज्यू, अहिले म सबै कुरा यहाँ भन्न चाहन्न। यस्ता विषयहरू बारेमा सोच्ने कि नसोच्ने अधिकार हो सरकारको, तर त्यो पनि कहिले ल्याइयो भने संसद बोलाउनुभन्दा केही दिन अगाडि इमर्जेन्सी कुरा एसिडको बारेमा ल्याइयो, हामी सबैले प्रशंसा गरेको एकदम सही थियो, किन एउटा समस्या विकराल थियो, तत्काल कन्ट्रोल गर्नु थियो, त्यो राम्रो थियो। अध्यादेश ल्याउनुहुन्न, अध्यादेश सबै खराब हुन्छन्, अहिले पनि अध्यादेश लेखाएको कुरा सबै खराब छ भन्ने पनि होइन, तर त्यसभित्रको नियत के हो, त्यसभित्रको उद्देश्य के हो भन्ने कुरा बाँकी त खुल्ला अवस्थामा पनि छलफल गरौँला नै, पक्कै पनि अब पेस हुने नै होला नि, त्यहाँ छलफल गरौँला, तर पनि प्रश्न यहाँ हो जस्तो लाग्छ मलाई। यस विषय सन्दर्भ उठेको हुनाले मैले यसमा यति मात्रै आफ्नो कुरा राखेँ। अब लेखा समितिलाई हामीले अलिक प्रभावकारी बनाउनका लागि अब उपसमितिले एउटा मेहनत गरेर यहाँ 100वटा उजुरीहरू त हाम्रो अगाडि प्रस्तुत गरेको छ, हामीले एउटा उपसमिति बनाएका थियौँ। तर यो यस बारेमा हामी प्रवेश गर्ने कुरा त एउटा छँदैछ। अर्को कुरा हामीले गरेका निर्देशनहरू, निर्णयहरू कहाँ छन्, के भइरहेछ, कहाँ पुगेका छन्, त्यो खोज्ने कसले, कसले खोज्नुपर्ने हो? हामीले कतिपय सिफारिस गरेका छौँ कारबाहीको लागि, कतिपय निर्देशन गरेका छौँ, कतिपय माग गरेका छौँ भन्दा ती विषयहरूप्रतिको उत्तरदायित्व कसको? त्यसकारण पनि सत्तापक्षी सभापति सरकार हुँदाखेरि त्यो कुरा हुँदो रहन्छ भनेको त पुष्टि भइसक्यो त। विषय यहाँ हो। त्यस कारणले प्रतिपक्षकै नेतृत्वमा हुन नै उपयुक्त छ भन्ने कुरा हामी सबैले बुझेकै कुरा हो। अब अर्को कुरा म के भन्न चाहन्छु भने अब संसद अहिले चलिरहेको छैन। गत वर्ष भूकम्प गयो, पछिल्लो पटक बाढी गयो, डोटीमा गयो, बझाङमा गयो, जाजरकोटमा गयो, भूकम्प गयो। र त्यो भूकम्पको पुनर्निर्माणको लागि संसदमा सुनेको है, मैले संसदमा सुनेको, एउटा घर निर्माण गर्नको लागि 5 लाख दिने भने तत्कालीन गृहमन्त्रीले घोषणा गरी तपाईँ हामीले सबै सुनेको हो। अहिले फेरि संशोधन भएर त्यो 4 लाखमा झऱ्यो। एउटा गरिबले आफ्नो घर बनाउन सक्ने अवस्था सृजना हुने खालको व्यवस्था सरकारले गर्नु पर्थ्यो र अहिलेसम्म काम अगाडि बढ्न सकिरहेको छैन, ढिलाइ भइरहेको छ। यो प्राकृतिक विपत्ति थपिँदै जान्छ र फेरि हाम्रा पहिलेका क्षतिहरू थुप्रिँदै जाने एउटा जो अवस्था छ, यसबारेमा पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अस्थायी आवासको लागि दोस्रो मतलब दिने भनेर निर्णय गरेको कुरा पछिल्लो सरकार आज रोकियो, दोस्रो किस्ता दिइएन। जनताले आफ्नो लगानी गरेर अस्थायी आवास त बनायो, तर दोस्रो किस्ता दिनुपर्ने कुरा दिइएन लगायतका कुराहरू छन् जो सरकारलाई ध्यान आकर्षण गराउनु पर्ने। यी कुराहरू समेत पनि म ध्यान आकर्षण गराउन चाहन्छु र लेखा समितिलाई प्रभावकारी बनाउन छलफल गरौँ। यसलाई एउटा विधिमा, एउटा संसदीय मूल्य मान्यतामा सञ्चालन गर्ने गरी हामी अगाडि बढौँ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद सभापति।